देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार सामग्रीमा हुनुहुन्छ। म हुँ रूपनी जीएम। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। अब समाचार विस्तारमा। चिकित्सकको लापरवाहीका कारण आफ्नो खुट्टा काट्नु परेको कारण देखाउँदै नारायण भट्टराईले जिल्ला प्रशासन कार्यालयमा क्षतिपूर्ति दावी सहित चिकित्सक विरूद्ध मुद्दा दर्ता गरेपछि सो घटनामा राजनीति शुरू भएको छ। क्षतिपूर्ति बापत 50 लाख रूपियाँ र औषधि उपचार बापत 15 लाख सहित आजीवन भरण पोषणको माग गर्दै निवेदन दिएपछि चिकित्सक संघले युवा संघका केही नेताहरू विरूद्ध सार्वजनिक अपराधको मुद्दा दर्ता गरेको छ। युवा संघका स्थानीय नेताहरू विरूद्ध उजुरी दर्ता गर्न प्रहरीले नमानेपछि राजनैतिक दलको केन्द्रीय नेताको निर्देशनमा मुद्दा दर्ता गरिएको छ। सो घटनापछि बाँके युवा संघले बुधबार कोहलपुर नेपालगंज सड़क खण्ड अवरूद्ध समेत गरेका थिए। बाँकेको कोहलपुर नगरपालिका 10 का 49 वर्षीय नारायण भट्टराई खुट्टाको सामान्य उपचारका लागि वैशाख 29 गते नेपालगंज स्थित मा जानकी अस्पतालमा भर्ना भएका थिए। त्यहाँ उपचारमा संलग्न चिकित्सक श्यामसुन्दर यादवको लापरवाहीकै कारण आफ्नो खुट्टा काट्नुपर्ने अवस्था आएको भट्टराईको आरोप छ। केही दिन अस्पतालमा उपचार गर्दा पनि घाउ निको हुनुको सट्टा झन्झन बल्झिँदै गएपछि पीड़ितले अन्य सुविधा सम्पन्न अस्पतालमा रेफर गर्न आग्रह गरेको बताए। पीड़ितका अनुसार बिरामीसँग पैसा हुँदासम्म चिकित्सकले यही अस्पतालमा उपचार सम्भव छ भन्दै आलटाल गरेकै कारण घाउ निको नहुने अवस्थामा पुगेपछि मात्र अन्यत्र रेफर गरेको बताइएको छ। त्यसपछि भारतको लखनौका विभिन्न अस्पताल पुर्याइयो। त्यहाँ उपचारका लागि पैसा नभएपछि पुनः नेपालगंज मेडिकल कलेज भर्ना भएका भट्टराई अन्त्यमा राजधानीको बीएनबी अस्पतालमा पुगेका थिए। बीएनबीमा चिकित्सकले उपचारमा ढिलाइ भएको कारण देखाउँदै भट्टराईको खुट्टा काट्नुपर्ने अवस्थामा पुगेको भन्दै खुट्टा काटिदिएका छन्।
मेरो खुट्टामा सामान्य घाउ देखिएको र त्यही सिलसिलामा चेक गराउन नेपालगञ्जमा जानकी हस्पिटलमा गएँ। त्यहाँ गइसकेपछि डाक्टर श्यामसुन्दरले मेरो चाहिँ ल्याब टेस्ट गर्नुभयो, प्लस उहाँले भिडियो एक्सरे गरेर मेरो खुट्टामा चाहिँ यो भेरिकोज भेन भएको चाहिँ कुरा गर्नुभयो। अनि 6-7 दिनसम्म तपाईँलाई चाहिँ एडमिट गर्नुपर्छ, त्यसपछि खुट्टाको स्वेलिङ कम हुन्छ र अनि उपचार सुरु गरौँला भन्नुभयो। म अब विश्वासमा परेँ उहाँको, किनभने मेडिकल साइन्स पढेको मान्छे अब भेरी अञ्चलको वरिष्ठ डाक्टर पनि हुनुहुन्थ्यो उहाँ। त्यसरी विश्वासमा परेँ। 6 दिनसम्म पनि मेरो खुट्टाको यो स्वेलिङ कम नभएपछि एक दुईपटक सोधियो कि अब मलाई अप्ठ्यारो पर्छ कि कतै जानुपर्छ कि भन्दा उहाँले त्यस्तो जानुपर्ने अवस्था केही छैन, तपाईँ नआत्तिनुहोस् भन्नुभयो। म 8-9 दिनसम्म त्यहीँ बसेँ। त्यसपछि मेरो आफन्तहरूले चाहिँ भेट्ने मान्छेहरूले मलाई नाजुक अवस्था देखेपछि लैजानुपर्छ यहाँबाट भनेर लखनऊ लैजानुभयो। लखनऊ लग्दाखेरि चेक गराइयो, ल्याब टेस्ट गर्दाखेरि त्यहाँ मेरो चाहिँ यो फाइरिया भन्ने रोग देखियो। अनि उहाँ भन्नुभयो कि अब यो गलत उपचार प्लस यो फाइरिया रोग बडा डेन्जर भएको हुनाले या खुट्टा काटिहाल्नुपर्छ, नत्र भने उहाँको बाँच्ने आशा छैन भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले आशा गरेँ कि अब अन्त कुनै ठुलो हस्पिटलमा जाऊँ भनेर एउटा नेपालको भन्दा पनि राम्रो छ भनेर त्यहाँ लखनऊमा मेडिकल कलेजमा गइयो। त्यहाँ गएपछि पनि सेम त्यही भएपछि अनि हामी त्यहाँबाट फर्क्यौँ। यहाँ कोहलपुर फर्किसकेपछि धेरैजना साथीहरूसँग सल्लाह लियो कि अब सानो सानो बालबच्चाहरू परिवार छ, पाल्ने मान्छे म मात्र हो, अब भोलि अचानक केही भइ पनि हाल्यो भने अब यिनीहरूको अवस्था के होला भनेर सबैसँग सल्लाह लिँदाखेरि उहाँहरूले मलाई काठमाडौँ लैजाने योजना गर्नुभयो र मलाई बेलुका 7 बजेको प्लेनमा नेपालगञ्जबाट लिएर काठमाडौँ पुर्याउनु भयो। अनि बिएनबीमा गएर पनि त्यही ट्रिटमेन्टको सिलसिलामा त्यही ल्याब टेस्ट गर्दा सेम चाहिँ रिपोर्ट निस्क्यो जुन लखनऊमा देखाइएको थियो। अनि उहाँ डाक्टर साहबहरूले 4-5 दिन पहिला ल्याउनु भएको भए आज यो खुट्टा काट्नुपर्ने अवस्था हुन्थेन, तैपनि हामी चाहिँ कोसिस गर्छौँ भनेर उहाँहरूले कोसिस गर्दा पनि असफलता भएर ज्यान बचाउनको लागि मेरो खुट्टा त्यहाँ गुमाउनु पऱ्यो। उहाँहरूले मेरो ज्यान त बचाइदिनु भयो, तर मेरो खुट्टा चाहिँ गुम्यो र अहिले दुःख लागिरहेको छ कि अब मेरो दुईवटा छोरी एउटा छोरा र परिवार बुवा आमा हुनुहुन्छ, अब उहाँहरूको पालन पोषण बच्चाहरूलाई पढाउनेदेखि लिएर धेरै कुराहरूमा चाहिँ अप्ठ्यारो परिरहेको छ मलाई। अब खै कसरी सहयोग गर्नुहुन्छ भन्न सकिनँ। स्वास्थ्य एकदमै नाजुक बन्दै गएको अवस्था छ अझै पनि मेरो। अब बाहिर गएर कसैसँग सहयोग माग्ने अवस्था पनि अहिले छैन र साथीहरूले जे जस्तो गर्नुभएको छ उहाँहरूले नै सहयोग गर्नुभएको छ। अब कसरी मेरो जीविकोपार्जन गर्ने र मेरो बच्चाहरूलाई पढाउने भन्ने मलाई चाहिँ सबभन्दा ठुलो त्यही नै छ। त्योभन्दा अलावा खासै त्यस्तो केही छैन। अब उनीहरूको भविष्यको लागि नै धेरै चिन्तित भएको छ। तर के गरौँ भने अब काटिएको खुट्टा पनि अब यस्तो छ अहिले। अहिले एकदमै लास्टै खराबमा पार्यो। एकजना चाहिँ डाक्टरको विश्वासमा आउँदाखेरि पैसा खर्च भइसक्यो। अब यो ऋण पनि तिर्नु छ। अब म ऋण तिर्ने पनि कसरी छ, व्यवसाय नै छैन। सामान्य चिया नास्ता गरेर बसेको मान्छे हो म।